आज रुकुम पश्चिम चौजारीको टिम र रुकुम पश्चिम खलङ्गाको टिम सेमी फाइनल खेल्ने क्रममा आज चौजारीको 2 गोल र खलङ्गाको 4 गोलमा सीमित खेल समाप्त भएको जानकारी गराउँछु। र चौजारीका साना साना भाइहरूले यहाँ सेमी फाइनलसम्म पुग्नु भनेको एउटा गौरवको इतिहास हो। उनीको उमेर हेर्दा 13देखि 16 वर्षका भाइहरू थिए र मलाई एकदम आफूलाई पनि गौरव लागिरहेको थियो। र सुरुमा माछफिनी खलङ्गा माछफिनीको टिमलाई हराउँदै, दोस्रो दिनमा साँकको रुकुम पश्चिम साँकको टिमलाई हराउँदै आज खलङ्गासँग सेमी फाइनल खेलिरहेका थिए र हौसला जोस जाँगर थियो, तर बाहिर दर्शकहरूको पनि एकदमै रोचक रहेको थियो र यति साना भाइहरूले खेलेको देख्दाखेरि एकदम उनीहरूलाई पनि एकदम गौरव लागिरहेको थियो। रुकुम पश्चिम चौजारीमा तपाईँहरूलाई थाहा भएको कुरा हो, 11 जनाले खेल्ने फुटबल ग्राउन्ड धेरै ठाउँमा भेटिन्छन्, 3-4वटा फुटबल ग्राउन्ड रहेका छन्, तर त्यो खेलेको मान्छेले यस्तो ठाउँमा अलि भौगोलिक जमिन अनुसारले साना भाइहरूले कदापि पहिलोपटक खेलेको हुँदा अलिकति उनीहरूलाई अप्ठ्यारो फिलिङ भएको थियो। साना भाइहरूले यहाँसम्म आउनु भनेको एकदम गौरवको इतिहास हो र 7 जनाले खेल्ने ग्राउन्ड रहेको हुँदा उनीहरूको टिम अलि मिलेको पनि थिएन, तर खेल भने राम्रो प्रदर्शन गरेका थिए भाइहरूले। एकदम खुसी लागेको थियो। एउटा चौजारीको इज्जत, एउटा गौरव इतिहास रचेरै गएका छन् र हाम्रा चौजारीका किप्परले एउटा बेस्ट पलक उपहार भेटेर पनि गएका छन्। उनलाई एकदम किप्परको राम्रो रूपमा हेरेका छन्। आयोजक टिमहरूले पुरस्कार पनि दिएका छन्, तर खुसी नै रहेका थिए। उनको मुखमा अनुहारमा मुस्कानको साथ उनीहरू आज बिदाई भएका छन्। हस्त म लिर्बो लगाइदिने टाइगर।